माननीय सभामुख महोदय, साउन 30 गतेको अविरल वर्षापछि आएको बाढी पहिरोले जाजरकोट डोल्पा जोड्ने सडकका पुल र सडक संरचना बगाएको छ। नलगाड नगरपालिका 10 र 11 चौखामा पुरानो बाटोको झोलुङ्गे पुल समेत बाँकी छैन। आज डोल्पा सडक मार्गबाट पूर्ण रूपमा विच्छेद भएको छ। सभामुख महोदय, भेरी कोरिडोर डोल्पा जिल्लाको जीवनरेखा हो। यही बाटो बन्द हुँदा खाद्यान्न, विकास निर्माणका सामग्रीहरू ढुवानी हुनबाट वञ्चित भएको छ। त्यसैले भेरी कोरिडोरको अवरोध युद्ध स्तरमा तत्काल हटाइयोस्। आवश्यक ठाउँमा अस्थायी पुल र वैकल्पिक मार्ग तुरुन्त सञ्चालन गरियोस्। प्रभावित नागरिकको उद्धार, राहत र पुनर्स्थापनाको तत्काल व्यवस्था गरियोस्। सभामुख महोदय, डोल्पा जिल्लाको त्रिपुरा सुन्दरी नगरपालिका अन्तर्गत ला, फुलचिङ, रङ, बङतडी, मु, हुम लगायत डोल्पा जिल्लाका अन्य गाउँहरूमा टेलिफोन सेवा अवरुद्ध भएको महिनौँ दिन बितिसक्दा पनि अझै सञ्चालनमा आउन सकेको छैन। अवरुद्ध टेलिफोन सेवा तत्काल पुनः सञ्चालनमा ल्याउन पनि सम्बन्धित निकायको ध्यानाकर्षण गर्न चाहन्छु। साथै डोल्पाको माथिल्लो भेग डोल्पा बुद्ध, छारकाताङ्स र सेफोक्सुन्दो गाउँपालिकामा तत्काल 4G सहित टेलिफोन सेवा द्रुत गतिमा विस्तार गर्न हुन पनि माग गर्दछु। हस्, धन्यवाद।
आज म भारी मनका साथ सडक दुर्घटनाबारे बोल्न खोज्दैछु। सवारी र सडक दुर्घटना परी मृत्यु हुनेको सङ्ख्या निकै कहाली लाग्दो छ। हरेक वर्ष यो सङ्ख्या बढ्नु अत्यन्तै चिन्ताजनक विषय हो। नेपाल प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार आर्थिक वर्ष 82-83मा सडक दुर्घटना परी कुल 2607 जनाले ज्यान गुमाएका छन्। दैनिक औसत 7 जनाको सडक दुर्घटनामा परी ज्यान जाने गरेको कहाली लाग्दो अवस्था हामीमा तथ्याङ्क रहेको छ। सडक दुर्घटनाका कारणमा साँघुरो सडक पूर्वाधार, व्यस्त सडक, चालकको लापरवाही, तीव्र गति, मादक पदार्थको सेवन गरी सवारी साधन चलाउनु र सवारी साधन चलाउँदा चालकले मोबाइलको प्रयोग गर्नु लगायत दुर्घटनाका मुख्य कारण हुन थालेका छन्। यस्तै विद्युतीय करेन्ट लागेर वर्षेनी करिब 300 जनाको मृत्यु हुने गरेको देखिन्छ। यसरी दुर्घटनामा परी मृत्यु हुनेका आश्रित परिवारको अवस्था दयनीय हुन पुग्छ। परिवारका मुख्य व्यक्तिको निधन हुँदा आश्रित परिवारमा स्वास्थ्य, शिक्षा लगायत क्षेत्रमा अत्यन्तै प्रभावित हुन पुग्दछ। सभामुख महोदय, यही मिति 2083 भाद्र 1 गतेका दिन सोमबार मेरो गृह जिल्ला कैलाली निर्वाचन क्षेत्र नम्बर 2 बर्दगोरिया गाउँपालिकाको वडा नम्बर 1 मुडा बजार पुलको नजिकै पूर्व पश्चिम महेन्द्र राजमार्गमा स्कुटरलाई ट्रकले ठक्कर दिएको थियो। उक्त दुर्घटनामा परेकी गम्भीर घाइतेलाई दोदरा अस्पताल लगिएकोमा चिकित्सकले मृत घोषणा गरेका थिए। यसरी सडक दुर्घटनामा परी सावित्रा सापकोटाको मृत्यु हुन गयो। यस्तै लम्कीचुवा नगरपालिका वडा नम्बर 3 व्यवस्थित नगर बस्ने केही वर्ष अगाडि मात्रै इजरायलबाट कृषि सम्बन्धी 10 महिने बाख्रा पालन तालिम लिएर स्वदेश फर्केका शिक्षित युवा जितेन्द्र मयाल विश्वकर्माको आफ्नै निवासमा करेन्ट लागेर मृत्यु भएको छ। एकै दिनमा भएका छुट्टा छुट्टै यी दुई घटनामा परी दुईजनाको दुःखद निधन भएको खबरले स्तब्ध बनाएको छ। मृतकहरू सावित्रा सापकोटा र जितेन्द्र मयालप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारमा गहिरो संवेदना प्रकट गर्दछु। हिजोको त्यो सडक आज 4 पाङ्ग्रे गाडीको 2 पाङ्ग्रे मोटरबाइक, रिक्सा, अटो, साइकल, मान्छेहरूको ओहोर दोहोर साथै घरपालुवा जनावरहरू पनि सडकमै छोडिन्छन्। त्यसैले तीव्र चापका कारण साँघुरो हुन पुगेको छ। त्यसैले सुदूरपश्चिम कर्णाली चिसापानीदेखि गड्डा चौकीसम्मको राजमार्गलाई 6 लेनको सडक निर्माण कार्य प्रक्रिया छिटो तीव्र अगाडि बढाएर दुर्घटना जोखिम घटाउँदै नागरिकले जनजीवन सुरक्षित गरिदिन लोडसेडिङ मुक्त घोषणा भएको।
ठुलो बथानसहित भारतबाट नेपाल छिरेका जङ्गली हात्तीको वितण्डाले झापा 3 का नागरिक केही दिन यता निकै प्रताडित बनेका छन्। दर्जनौँ हात्तीको बथानले किसानले निकै दुःख गरी रोपेको धान सखा पार्ने क्रम केही दिन यता बढ्दो क्रममा रहेको छ। बाली मास्ने मात्र होइन, घर भत्काउने र जुनसुकै बेला आक्रमणमा परिने डरले नागरिकको निन्द्रा उडेको छ। जलथल जङ्गलमा बसेका हात्तीले हल्दीबारीका सात घरे, अधिकारी चोक, रातमाटेदेखि देउनियासम्मका नागरिक प्रभावित बनेका छन्। त्यस्तै बाह्रदशीको सुन्दरपुर, तिलबारी, सालघारी र मुजुरमाडी आसपासका किसान बसाइँ सर्ने परिस्थितिसम्म पुगेका छन्। कचनकवल र भद्रपुरमा पनि समस्या उस्तै छ। सभामुख महोदय, दर्जनौंको सङ्ख्यामा बस्ती छिर्ने हात्तीले भौतिक क्षति त पुर्याइरहेको नै छ, स्थानीयवासीलाई बालबालिका र वृद्ध वृद्ध जोगाउन निकै सकस परिरहेको छ। नजिकै सुरक्षा संयन्त्रको कमजोर उपस्थिति छ। घरमा भोल्टेजको अभावले बत्ती राम्रोसँग बल्दैन। हिँडडुल गर्ने सडकमा सडक बत्ती छैन। भगवान भरोसामा बाँचेका छन् मेरो क्षेत्रका नागरिकहरू। हात्ती नियन्त्रणका लागि प्रयोग भएका उपायहरू प्रभावकारी बन्न नसक्दा त्यसको गम्भीर असर नागरिकमा परिरहेको छ।
अब राज्यले पीडामा बाँचेकाहरूलाई हेर्छ कि हेर्दैन भनेर नागरिकहरूले नजिकबाट नियालिरहेका छन्। हात्ती नियन्त्रणका लागि वैज्ञानिक व्यवस्थापन, हात्ती प्रभावित क्षेत्रमा उच्च क्षमताका ट्रान्सफर्मर जडान तथा सडकमा सोलर बत्तीको व्यवस्थापन गर्न सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराउँदछु। अब अनुगमन र निरीक्षण होइन, परिणाममुखी काम गर्नु पर्यो। क्षति भएपछि समवेदना र सहानुभूति प्रकट गर्नुभन्दा सम्भावित क्षति नै हुन नदिनु राज्यको धर्म हो। धन्यवाद।
अविरल वर्षाको कारण सङ्खुवासभा भोटखोला गाउँपालिकाको विभिन्न ठाउँमा विद्युत प्रसारण लाइन र नेटवर्क टावरहरूमा अवरोध आएको कारण यहाँका स्थानीय जनताहरू सोलर लाइटमा भर पर्नुपर्ने र सामाजिक सञ्जालबाट वञ्चित हुनु परेको छ। त्यस्तै गरी उदयपुर जिल्लाको लिम्चीबुङ गाउँपालिका वार्ड नम्बर 5 अन्तर्गत साफ्ला र दगला गाउँ, उदयपुरकै ताप्ली गाउँपालिका वार्ड नम्बर 1 अन्तर्गत गुराँसे, जुके, फलाटे र चलाङ बेतिनी गाउँमा अझै विद्युत प्रसारण लाइनहरू पुगेको छैन अथवा बिजुली पुगेको छैन। तसर्थ जति सक्दो चाँडो यी जनताका आधारभूत आवश्यकता र समस्याहरूको सम्बोधन होस् भनी स्थानीय अनि केन्द्र सरकारको गम्भीर ध्यान आकर्षण गर्दछु। धन्यवाद।
जलविद्युतको धनी देश भएर पनि देशैभरि ग्यासको अभाव हुनु र सांसदलाई ग्यासको व्यवस्थाका लागि बारम्बार फोन आउनु विडम्बना हो। समस्या ग्यासको होइन, 95% नेपाली भान्सालाई आयातित ग्यास, दाउरा र गुइठाबाट मुक्त गरी स्वच्छ विद्युतीय भान्सातर्फ लैजाने ऊर्जा तथा जलस्रोत नीति, कानुन र सोचको अभाव हो। 1 केजी दाउराले 4 युनिट, गुइठाले 3 युनिट, ग्यासले 12 युनिट बिजुली बराबर ऊर्जा दिन्छ। वन जोगाउने र वातावरण बचाउन विद्युत नै ग्यास, दाउरा, गुइठा जस्ता परम्परागत ऊर्जाको विकल्प हो, तर विडम्बना वन तथा वातावरण ऐनले त्यसको तगारो बनेको छ। भान्सा मात्र विद्युतीय बनाउँदा वार्षिक 12 अर्बको वन र काठ जोगिन्छ, 60 अर्बको ग्यास आयात रोकिन्छ, 3.5 लाख टन गुइठा नबाल्दा 2 अर्बको जैविक मल उग्रिन्छ। बिहान बेलुकीको समयमा सैद्धान्तिक रूपमा 12,000 मेगावाट र व्यवहारिक रूपमा 6,000 मेगावाट बिजुली खपत बढ्छ। रुख काट्न नदिएर ढिला गरेर जति वातावरण जोगाइन्छ त्योभन्दा सयौँ गुणा बढी पुस्तौँ पुस्तासम्मको लागि वन र वातावरण जोगाउँछ। स्रोत छ, प्रविधि छ, जनशक्ति छ, निजी क्षेत्र तयार पनि छ। अभाव केवल स्पष्ट ऊर्जा दृष्टि, ठोस योजना र प्रभावकारी कार्यान्वयनको छ। 10 वर्षमा 30,000 मेगावाट उत्पादन र प्रति व्यक्ति 1500 युनिट खपतको लक्ष्य हासिल गर्न स्पष्ट रोडम्याप 4 महिनासम्म तयार हुन नसक्नुले समस्या इच्छा शक्ति र नेतृत्वको हो भन्ने प्रष्ट हुन्छ। ऊर्जा विकासलाई राष्ट्रिय अभियान बनाउँदै वन, जग्गा र प्रक्रियागत अवरोध हटाई ऊर्जा विकास दशक र सनसेट ऐन मार्फत समृद्धिको बाटो खोलौँ। जलविद्युत बग्ने देशमा नेपालीले पसिना बगाएर कमाएको पैसा विदेशी इन्धन किन्न होइन, आफ्नै बिजुली।
रोजगारीका लागि विदेश गएकाहरू दैनिक 3-4 जना नेपालीको शव बाकसमा आउनु र उत्तिकै अङ्गभङ्ग हुनु सामान्य जस्तै भइसकेको छ। एकातिर युवाहरू ज्यान गुमाउन बाध्य छन् भने अर्कोतिर विदेश जानु अघि नै स्वदेशमै गैर ब्याङ्किङ कारोबारका माध्यमबाट हजारौँ दाजुभाइ तथा दिदीबहिनीहरू ठगिएका छन्। वैदेशिक रोजगार विभागमा मात्रै ठगिएका करिब 46,000 उजुरी थन्किएर बस्नुले हाम्रो श्रमिकले न्याय पाउन कति शास्ति खेप्नु परेको छ भन्ने प्रश्न हुन्छ। युवाहरूको पसिनाले देशको अर्थतन्त्र धानिए पनि उनीहरूको सम्मान र न्यायको ग्यारेन्टी हुन नसक्नु गम्भीर चिन्ताको विषय हो। सभामुख महोदय, यो समस्याको समाधान गर्न सरकारले केही नीतिगत सुधार गर्न म सरकारसँग माग गर्दछु। मुलुकी ऐन र वैदेशिक रोजगार ऐन संशोधन गरी ठगीको अनुसन्धान र कारवाही गर्ने अधिकार जिल्ला प्रहरी वा प्रशासन कार्यालयलाई प्रत्यायोजन गरियोस्। 2, लेनदेन कारोबार बैङ्किङ प्रणालीबाट मात्र गर्ने र दुवै पक्षले हस्ताक्षर गर्ने। 3, अदक्ष श्रम होइन, सिप र तालिम प्रमाणीकरण पछि मात्रै श्रम स्वीकृति।